नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवामा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सेना। त सज्जनबिन जय रहोस्, मङ्गलमय रहोस् भन्दै आजको कार्यक्रमलाई सुरु गरौँ। सज्जनबिन, आजको विशेष नयाँ टपिक्स रहनेछ कि विशेष प्रस्तुति रहनेछ, विशेष गरिकन पुर्णिमाको दिनमा नगर्नु यस्ता गल्तीहरू जसले जीवनमा अनेकौं प्रकारका क्लेश, सङ्कट, बाधा, भय उत्पन्न हुन जाँदछ सज्जनबिन, जसले जीवनमा जति गर्दा पनि सफलता प्राप्ति हुँदैन। यदि सफलता प्राप्ति भइहालेका खण्डमा पनि ग्रहले राजादेखि रङ्क, रङ्कदेखि राजा बनाउँछ सज्जनबिन, त्यस्तो सिचुएसन बनाइदिन्छ। त्यो भएका कारणले पुर्णिमाको दिनमा भुलेर पनि नगर्नु यस्ता कार्यहरू जसले जीवनमा दरिद्रताको बास गराउँछ सज्जनबिन, हर सम्भवले कार्यहरूमा बाधा उत्पन्न बनाइदिन्छ। त कुन कुन कर्महरू हुन् त पुर्णिमाको दिनमा गर्न नहुने? यस्ता प्रकारका कार्यहरू गर्दाखेरि जीवनमा बाधा, भय, तनाव, टेन्सन छोड्दै छोड्दैनन् पिछा सज्जनबिन। यो लेखेर राख्नुहोस् एउटा डायरीमा, हर सम्भव भएर छोड्छ सज्जनबिन। त यस दिनमा सक्नुहुन्छ पुण्य कर्म गर्नुहोला, अत्यन्त पावन कर्महरू गर्नुहोला, दान पुण्य कर्महरू गर्नुहोस्, यसले शुभ अनन्त गुणा फल दिन्छ। त्यस्तै यस दिनमा गरिएका पापहरू, नराम्रा कर्महरूले पनि अनन्त गुणा अशुभ फल दिन्छ सज्जनबिन। यति कुरा लेखेर राख्नुहोस् एउटा डायरीमा सज्जनबिन। अवश्य पनि जन्मौं जन्मसम्म असर पार्छ सज्जनबिन। पुर्णिमाको दिनमा यस्ता प्रकारका कर्महरू गर्नाले मनुष्यलाई जन्म जन्मसम्म दुखी बनाइराख्छ सज्जनबिन, सुखको आभाससम्म हुन दिन्न। त कुन कुन प्रकारका कर्महरू हुन् त ती ध्यान दिएर श्रवण गर्नुहोला। हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया एक लाइक, एक सब्सक्राइब गर्न सक्नुहुनेछ। र कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ सज्जनवृन्द, कमेन्ट बक्समा जय चन्द्रदेव, जय माता लक्ष्मी, हर हर महादेव लेख्न सक्नुहुनेछ। चन्द्रदेवको कृपा सदैव रहिरहोस् भन्दै आजको कार्यक्रमलाई अगाडि बढाउँ सज्जनवृन्द। विशेष गरिकन भनेको पुर्णिमाको दिनमा, हर पूर्णिमा, यो कार्तिकको पूर्णिमा मात्र होइन सज्जनवृन्द, हर पूर्णिमामा हजुरहरूले सक्नुहुन्छ अत्यन्त पवित्र रहनुहोस् यस दिनमा। माछा मासु, तामसिक चिजहरू, मदिराहरू यस दिनमा सेवन गर्दै नगर्नुहोस् सज्जन, गर्दै नगर्नुहोस् यस दिनमा। यसले हजुरको घरमा दरिद्रताको बास बनाउँछ सज्जनवृन्द। तामसिक प्रकृतिका भोजनले बुद्धिलाई नष्ट गर्छ सज्जनवृन्द, विवेक हरिदिन्छ सज्जनवृन्द। त्यो भएका कारणले अझ पुर्णिमाको दिनमा त गर्दै नगर्नु। अर्को छ विशेष गरिकन भनेको यस दिनमा चाहे हजुरको शत्रु नै किन नहोस्, स्त्रीको अपमान गर्दै नगर्नु, सके त कहिल्यै नगर्नु। अझ पुर्णिमाको दिनमा त बाइचान्स सम्झिनुहोस् हजुरले स्त्रीको चरित्र हत्या गर्नुभयो या कुनै पनि प्रकारले तपाईँको उनीहरूको चित्त दुख्ने काम गर्नुभयो, बाधा उत्पन्न गरिदिनु भयो, या शारीरिक रूपमा मानसिक रूपमा कुनै पनि प्रकारको तनाव, टेन्सन जति छ कुनै न कुनै प्रकारले यदि उनीहरूसँग वाद विवाद गरेका खण्डमा हजुरहरूका लागि जीवनमा सम्झिनु सुखको अभाव हुँदै जान्छ सज्जनबिन, दुखै दुःख आइपर्छ, कष्ट क्लेश आइपर्छ सज्जनबिन। जीवनमा अनेकौं प्रकारका बाधाहरू झेल्नुपर्छ। त्यो भएका कारणले स्त्रीको अपमान पनि नगर्नु, विवाद नगर्नु, कसैसँग पनि झै झगडा नगर्नु यस दिनमा, कसैलाई बाधा उत्पन्न हुने खालका कामहरू नगर्नु, रोकावट उत्पन्न हुने खालका कार्यहरू नगर्नु। सकिन्छ पुण्य गर्नु, सकिँदैन पाप नगर्नु सज्जन। त्यो भएका कारणले अति नै यस दिनमा भनेको हजुरहरूले विशेष गरिकन बिहान उठिकन पवित्र रहने ब्रह्म मुहूर्तमा उठ्नुहोस् यस दिनमा। यसले जीवनमा अति ठुलो सुखको बर्सात गराउँछ सज्जनबिन। धनका क्षेत्रमा पनि मालामाल बनाउँछ। हर क्षेत्रमा महालक्ष्मी दाहिनी हुन्छन् सज्जनबिन। कुल पितृको आशीर्वाद मिल्दछ यस दिनमा बिहान उठेर स्नान मात्र गर्नाले। त्यस पश्चात भनेको हजुरहरूले केही नसके पनि चाहे केही न केही खानेकुरा होस् या कुनै पनि चिज होस्, वस्तु होस्, कोही त्यस्तो व्यक्तिलाई दिनुहोस् जो अपाङ्गता भएका व्यक्तित्वहरू, त्यसपछिबाट भनेको असहाय व्यक्तित्व, दुखी व्यक्तित्वहरूलाई यस दिनमा सहयोग दान पुण्य गर्नाले अनेकौं प्रकारका पुण्यहरूको लाभ हुन जाँदछ अनन्त कालसम्म सज्जनबिन। पुर्णिमाको दिन भनेको यति पवित्र दिन छ, यति श्रेष्ठकर दिन हुन्छ सज्जनबिन। र अर्को छ विशेष गरिकन भनेको यस दिनमा सकभर मैथुन आदि कर्महरू नगर्नु, मैथुन आदि कर्महरूलाई त्याग गर्नु। सकिन्छ आफ्नो घरमा विशेष गरिकन भनेको दीपक जलाउनु, चाँदीको पालामा दीपक जलाउनाले अत्यन्त ठुलो लाभ हुने गर्दछ, धनमा वृद्धि हुने गर्दछ सज्जनबिन। हर क्षेत्रमा रोकिएका कामहरू बन्न थाल्दछन्, धनको आगमन हुन थाल्दछ। यस दिनमा चाँदीको पालामा दीपक जलाउनु आफ्नो पूजा स्थानमा अति नै श्रेष्ठ मानिन्छ। पुर्णिमाको व्रत राख्नु अति नै श्रेष्ठ मानिन्छ। जसको सन्तान छैनन् अर्थात् सन्तान भएका छैनन् त्यस्ता व्यक्तित्वलाई जुन जुन व्यक्तिहरूले सन्तानको प्लानिङ बनाइराख्नु भएको छ पुर्णिमाको व्रत राख्नुहोस्, अति नै लाभ बन्न जान्छ सज्जनबिन। र त्यसपछिबाट भनेको शङ्खमा दही, जल, चन्दन, फुल सेतो राखिकन चन्द्रमाको जब निर्मल उदय हुन्छ तब चन्द्रमालाई अर्घ अर्पण गर्नु सज्जनबिन। दिनभर व्रत बसिकन पवित्र रहिकन चन्द्रमाको पूजा गर्ने, आराधना गर्ने, आफूले सकेको गच्छे अनुसारको आराधना गर्ने, पूजा पाठ गर्ने, भक्ति गर्ने। यसले के हुन्छ त भन्दाखेरि अनन्त गुणासम्म पुण्य फलको प्राप्ति हुन्छ हामीलाई र लाभकारी बनाउँछ, धनहरूको आगमन बनाउँछ, घरमा सुखको अभाव कहिले पनि हुँदैन सज्जनबिन। यदि राम्रो कर्म गरिएका खण्डमा, शुभ कर्म गरिएका खण्डमा भाग्य चम्किन्छ सज्जनबिन, सूर्य जस्तै बडा लाभ प्राप्ति गर्न सकिन्छ यस दिनमा पुण्य कर्म गर्नाले। र मैले अघि भनिएका जुन प्रकारका नराम्रा कर्महरू छन् यी कर्महरू चाहिँ गर्न हुँदैन यस दिनमा। यस दिनमा यस्ता प्रकारका कर्महरू गर्नाले दुःखको बास हुन्छ सज्जनबिन, घरमा शान्ति हुन्न, सुख शान्ति छिन्दिन्छ सज्जनबिन, हटेर जान्छ, टाढा दूर भइदिन्छ नराम्रा कर्म गरिएका खण्डमा। यस दिनमा अत्यन्त राम्रो तरिकाले भक्ति गर्नु सज्जनबिन। जय रहनेछ, मङ्गलमय रहनेछ। शुभ कार्यहरूमा प्रेरित हौँ। जय रहोस्, मङ्गलमय रहोस्, शुभ रहोस् भन्दै अहिलेलाई सुधाकर प्रकाश तिमिल्सिना म बिदा हुन चाहन्छु। जय रहोस्, मङ्गलमय रहोस्। हर हर महादेव।